एउटा खुसीको खबर, हामीले पाएको यो सूचना सत्य होस्। यही सूचनाको प्रतीक्षामा समग्र नेपाल विगत 16 महिनादेखि प्रतीक्षामा व्याकुल थियो। सरकारलाई पनि साधुवाद छ, आफ्ना नागरिकप्रति देखाएको लगाव र गरेको लबिङ अन्तत खेर गएन, किनभने हमासको हातमा परेपछि कसैको जीवन सुरक्षित हुँदैन। तर विपिन जोशी भाग्यमानी रहेछन्, उनी सकुशल रहेछन् र अब हमासले मुक्त गर्ने सूचीमा उनको नाम पनि सुरक्षित रहेछ। यो खुसीले उनको परिवार मात्र नभई आम नेपालीलाई छुनेछ। सरकारले एउटा ठूलो जिम्मेवारी पूरा गरेको महसुस गर्नेछ। नेपाली भएर जन्मिएपछि मर्नुपर्ने कहाँ हो कहाँ, लाहुरे संस्कृतिले स्थापित गरेको यो भयले नेपाली जनतालाई जहिले पनि पोल्दै आएको छ। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका विपिन 7 अक्टोबर 2023 देखि हमासको कब्जामा छन्। हमासले इजरायलको सीमामा पसेर आक्रमण गर्दा विपिनसँगै पाएका गएका 10 नेपाली विद्यार्थीको इह लीला उतै समाप्त भयो। यो अतिशय पीडाले पोलेका नेपाली विपिनको अवस्थालाई लिएर भयमा थिए, तर ढिलै भए पनि सुखद समाचार आयो। इजरायल र हमासबीच भएको पछिल्लो शान्ति सम्झौता र बन्धक रिहा गर्ने सहमतिपछि अब रिहा हुने पालो विपिनको पनि आएको छ।
धेरै हल्ला चल्यो, तर त्यो हल्लाले सरकारमाथि दबाव बनाउन ठूलो भूमिका खेल्यो। त्यही दबाव नेपाल स्थित इजरायली, कतारी र इजिप्टको दूतावासमाथि पनि पर्यो। इजरायलले भनेकै थियो विपिन सुरक्षित छन्, तर हमाससँग वार्ता गरिरहेका कतार र इजिप्टले विपिनको विषयमा कुनै पनि जानकारी सार्वजनिक गरेनन्। तर सन् 2023 नोभेम्बरमा सार्वजनिक एउटा सीसीटीभी भिडियोमा विपिन देखिएको उनको परिवारले पुष्टि गर्यो। भनिन्छ नै सास रहेसम्म आस। विपिनका बुबा आमा घर आँगनबाट बाटो हेरेको धेरै दिन बितिसक्यो। बहिनीले भाइटिकाको साइत कुरेको पनि दुई साइत टरिसक्यो। साथीभाइ, इष्टमित्र र गाउँघरमा सबै विपिनकै बाटो हेरिरहेका छन्। यो पीडामा असह्य बनेको थियो नेपाल सरकार र नेपाली जनता पनि। तर अब हमासले रिहा गर्ने सूचीमा विपिनको नाम पनि अटाएको छ। यो भन्दा सुखद पाटो के होला र? विदेशमा फसेका फसाइएका आफ्ना नागरिकप्रति नेपाल सरकारमाथि उदासीन बनेको आरोप लाग्ने गरेको छ। विपिनकै विषयमा पनि कूटनीतिक पहल कमजोर भएको टिप्पणी गरियो, तर पनि सरकारको हरेक काममा खोट देख्नेलाई यसपटकको प्रयास जवाफ हुन सक्छ। रिहामा समावेश विपिन सकुशल देश आइपुगुन्। अब कुनै पनि नेपाली विद्यार्थीले विदेशी भूमिमा इजरायलको जस्तो नियति पनि भोग्नु नपरोस्।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म सङ्गीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। हमासले 16 महिनादेखि बन्धक बनाएका महेन्द्रनगरका विपिन जोशी जीवितै रहेको खुलासा। रिहा गर्ने 97 जनाको सूचीको 58 नम्बरमा जोशीको नाम समावेश।
शहीद दिवस मनाए पनि सरकारले बलिदानीको सम्मान गर्न सकेन। 10 लाखका लागि जसलाई नि शहीद बनाउने प्रवृत्ति रोक्न माग, दलहरूले स्वार्थ मात्रै हेरेको गुनासो।
भारतीय रेलवेद्वारा नेपालको सीमावर्ती सहरलाई लक्षित गर्दै रक्सौलदेखि जयनगरसम्म रेल सञ्चालन। दुई देशबीचको व्यापारिक सांस्कृतिक सम्बन्ध थप बलियो हुने अपेक्षा।
महाकुम्भ मेलामा भागदौड हुँदा हताहती हुनेको संख्या अझै सार्वजनिक भएन। घटनापछि मा कृष्ण औसीको अमृत स्नान साधु सन्त र योगीहरूले त्यागे।
र एन्फा महिला लिगको उपाधि एपीएफ क्लबलाई नेपाल पुलिस क्लब 4-0 गोल अन्तरले पराजित। उपाधिसँगै एपीएफलाई नगद 10 लाख पुरस्कार।
प्राइम समाचार अब विस्तारमा। प्यालेस्टिनी समूह हमासले 16 महिनादेखि बन्धक बनाएका महेन्द्रनगरका विपिन जोशी जीवितै रहेको खुलासा भएको छ। उनको अवस्थाबारे अहिलेसम्म यथार्थ जानकारी पुष्टि हुने गरी सार्वजनिक भएको थिएन, तर अब भने विपिन रिहा भएर नेपाल आउने पक्का पक्की भएको छ।
मध्यपूर्वमा एक वर्षभन्दा लामो चलेको युद्ध रोक्न भएको 6 बुँदे सहमतिले नेपालका विपिन जोशी रिहा हुने आशा पलाएको छ।
तर उनको अवस्थाबारे अहिलेसम्म यथार्थ जानकारी पुष्टि हुने गरी सार्वजनिक भएको थिएन। अब भने विपिन रिहा भएर नेपाल आउने पक्कापक्की भएको छ। हमासले दक्षिण इजरायलमा गरेको अप्रत्याशित हमलाका क्रममा सयौंको मृत्यु हुनुका साथै 251 जना बन्धक बनाएका थिए। यसअघि पहिलो पटक हमासले 3 महिला बन्धक छाड्यो भने सट्टामा इजरायलले 90 प्यालेस्टाइनी कैदी रिहा गरेको थियो। त्यस्तै दोस्रो चरणमा हमासले गत शनिबार 4 इजरायली बन्धक रिहा गरेको थियो, जसमा 4 जना इजरायली महिला सैनिक रहेका थिए। हमासले अझै कैयौंलाई गाजामा बन्धक बनाएको छ। तिनै बन्धक मध्येका एक हुन् नेपालका विपिन जोशी। अब रिहा हुने 97 जनाको सूचीमा विपिनको नाम 58 नम्बरमा समावेश गरिएको छ। अबको केही दिनमा रिहा हुने मध्येमा विपिन पनि पर्नेछ र अबको केही दिनमै विपिन रिहा भएर नेपाल फर्किने भएको हो। विपिनलाई हमासले सन् 2023 अक्टोबर 7 मा इजरायलको अल्मिम किबुजबाट बन्धक बनाई गाजा क्षेत्र लगेको थियो। कञ्चनपुरका विपिन जोशी सुदूरपश्चिम विश्वविद्यालयमा कृषि विज्ञानका विद्यार्थी हुन्। उनी इजरायल र नेपाल सरकार बीचको सम्झौता अनुसार कृषि विज्ञानका विद्यार्थीलाई पढाइने लर्न एन्ड रन कार्यक्रम अन्तर्गत अरू विद्यार्थीसँगै इजरायल गएका थिए। उनी गाजाको सीमा नजिकै एउटा कृषि फर्ममा कार्यरत थिए। कृषि फर्ममा कार्यरत 17 जना नेपाली विद्यार्थीमध्ये 10 जनाको हमासको आक्रमणमा परेर मृत्यु भएको थियो। अरू 4 जना घाइते भएका थिए भने जोशी सम्पर्कविहीन भएका थिए। अन्य 2 जना भने सकुशल थिए। विपिनको रिहाईका लागि नेपाल सरकारले इजरायलसँगै कतार र इजिप्टसँग समेत कूटनीतिक पहल गर्दै आएको छ, तर उनको रिहाई हुन सकेको छैन। नेपालले उनको रिहाईका लागि अन्तर्राष्ट्रिय समुदायमा समेत गुहार माग्दै आएको छ। 15 महिनामा इजरायली सेनाको हवाई र स्थल आक्रमणमा 46,707 जना प्यालेस्टाइनीहरूको मृत्यु भएको र 1,10,245 जनाभन्दा बढी घाइते भएका छन्, जसमा 128 जना त पत्रकार पनि मारिए। 1151 स्वास्थ्यकर्मी पनि मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। गाजा क्षेत्रमा आफ्नो प्रभुत्वको लागि यी दुई समूहबीच बेला बेलामा हुने सङ्घर्षले पनि यो क्षेत्रमा तनाव उत्पन्न हुने गरेको छ।
गंगालाल, धर्मभक्त, शुक्रराज र दशरथ चन्दहरूलाई तत्कालीन व्यवस्थाको विरोध गरेकै कारण फाँसीमा चढाइएको सम्झनामा हरेक वर्ष शहीद दिवस मनाइँदै आएको छ। तर पछिल्लो समय जथाभावी रूपमा शहीदहरूको संख्या बढाउने प्रचलनका कारण वास्तविक शहीदको योगदान ओझेलमा परेको छ। शहीद भनेर पार्टीका कार्यकर्तादेखि दुर्घटनामा ज्यान गुमाएका सम्मको नामावली शहीदको सूचीमा दर्ता गराउने प्रवृत्ति रोकिएको छैन।
विक्रम सम्वत 1997 सालमा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको पचालीमा, धर्मभक्त माथेमालाई माघ 13 गते सिफलमा, गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई माघ 15 गते काठमाडौँको शोभा भगवतीमा तत्कालीन सरकारले व्यवस्थाको विरोध गरे बापत मृत्युदण्ड दिएको थियो। नेपालको पहिलो शहीद भने लखन थापालाई मानिन्छ। मुलुकमा पछिल्लो पटक झैझगडा र दुर्घटनामा समेत ज्यान गुमाएका व्यक्तिलाई समेत शहीद घोषणा गर्नुपर्ने र रु 10 लाख आर्थिक सहयोगका लागि दबाव दिने प्रचलनले वास्तविक शहीदको भावनामा चोट पुगेको छ। चारजना शहीदको सम्झनामा मनाइने दिवस पछिल्लो कालखण्डमा जथाभावी रूपमा शहीदहरूको संख्या बढाउने प्रचलनका कारण सच्चा शहीदको अपमान भएको कतिपयको टिप्पणी छ। नेपालमा सरकारले नै घोषणा गरेका शहीदको संख्याको एकिङ तथ्याङ्क सरकारसँग पनि छैन। प्रजातन्त्रका लागि प्राण आहुति दिने शुक्रराज शास्त्रीका नाति आनन्दराज जोशीका अनुसार जथाभावी शहीद घोषणा गर्ने परिपाटीले शहीद शब्दको पवित्रता र स्वच्छतालाई धमिलो पार्ने काम भएको गुनासो गरे।
मुलुकमा देश सानो छ, शहीद धेरै छ। लगभग 18, 17, 18 हजार जनसङ्ख्या शहीद भएको सानो देश भए तापनि धेरै शहीद भएका। तर धेरै शहीद भएको चाहिँ नि अहिलेको माओवादी इन्सर्जेन्सीको टाइममा जे जति घटनाहरू घटे त्यही बेलामा धेरै शहीद भए। त्यति बेला त अब 3-4 जना त हुन्, 4-5 अरू पनि छन्, तर 4 जना मुख्यतया यिनीहरूलाई शुक्रराज, गङ्गालाल, धर्मभक्त, दशरथ चन्दलाई नै लिइन्छ शहीदको रूपमा।
सरकारले शहीदको सम्झनामा प्रत्येक वर्ष कार्यक्रम गरे पनि यो औपचारिकतामा सीमित हुने गरेको छ। देशका लागि बलिदान दिने शहीदहरूलाई वर्षमा एक दिन मात्रै सम्झेर नहुने सर्वसाधारणहरू बताउँछन्।
अहिले शहीदको बारेमा चाहिँ जुन शहीद दिवस भनेर मनाइराखेका छौँ, यो शहीद त्यो हामी ओरिजिनल शहीद कुन र डुप्लिकेट शहीद कुन हो भनेर चाहिँ छुट्याउन चाहिँ गाह्रो भइरहेको छ। सरकारले पनि यो शहीदको बारेमा चाहिँ घोषणा गरिराखेको छ होइन, आम सर्वसाधारण पनि ल शहीद घोषणा गर्नुपर्छ भनेर घोषणा गरिराखेका छन्। यसको लागि चाहिँ खास शहीद को हुनुहुन्छ र खास शहीदले पाउनुपर्ने सेवा सुविधाहरू के हो भनेर यसको निराकरण सरकारबाट नै हुनुपर्छ जस्तो मलाई लाग्छ।
2062-63 सालमा भएको दोस्रो जनआन्दोलनमा ज्यान गुमाएका 26 जनालाई तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले शहीदको दर्जा दिएको थियो। त्यसपछि गठन पुष्पकमल दाहाल नेतृत्वको सरकारले एकमुष्ट रूपमा झण्डै 8000लाई शहीद घोषणा गर्यो। दाहाल पछिको प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गरेका माधव कुमार नेपालको नेतृत्वको सरकारले झण्डै 1600लाई शहीद घोषणा गरेको थियो।
सामान्य घटनामा ज्यान गुमाउनेहरूलाई शहीद घोषणा गरिँदा वास्तविक शहीदप्रति नै अनादर गुनासो बढ्न थालेको छ। यस विषयमा आज हामीले सर्वसाधारणको प्रतिक्रिया लिएका छौँ। हेरौँ आजको आम आवाजमा।
सालको जनआन्दोलन भयो, त्यसपछि आएर चाहिँ सशस्त्र द्वन्द्वमा पनि मान्छे चाहिँ को शहीदहरू भयो। सबै शहीदहरूलाई सम्मान पनि छ र शहीदलाई चाहिँ अलिकति व्यवस्थित गरेर राष्ट्रको लागि चाहिँ कति योगदान गर्यो, परिवर्तनको लागि कति योगदान गर्यो, शहीदबाट योगदान भएको थियो, त्यसलाई चाहिँ एउटा लिस्टिङ गरेर गर्नुपर्ने। तर पछिल्लो फेजमा चाहिँ जसलाई पनि शहीद जसरी घोषणा गर्ने काम पनि भए। यो चाहिँ अलिकति सरकारले व्यवस्थित गर्न सकेन जस्तो चाहिँ मलाई लाग्छ।
शहीद दिवसलाई कसरी बुझ्छु भने नेपालमा प्रजातन्त्रको स्थापनाका निम्ति एउटा आधार पहिलो जग भनेकै शहीद दिवस हो, माघ 16 गते। यसको आफ्नै छुट्टै महत्त्व छ र त्यति बेला पनि देशप्रेमको एउटा उच्चतम नमुना प्रदर्शन गरेका ती शहीदहरूको कारणले देश आजको यो अवस्थामा छ। देशमा प्रजातन्त्र, लोकतन्त्र हुँदै अहिले गणतन्त्रको अवस्थामा देश आइपुग्नु यो शहीद दिवसको धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ भन्ने लाग्छ।
सधैँदेखि शहीद दिवस मनाउँदै आइरहेका छौँ र आज पनि हामी शहीद दिवस मनाएरै आएका हौँ। सरकारले सरकारै पछि शहीदहरू फरक फरक घोषणा गर्नुभएको छ, खै सरकारले कसरी सम्मान गर्नुभएको छ?
शहीदको बारेमा चाहिँ जुन शहीद दिवस भनेर मनाइराखेका छौँ, यो शहीद त्यो हामी ओरिजिनल शहीद कुन र डुप्लिकेट शहीद कुन हो भनेर चाहिँ छुट्याउन चाहिँ गाह्रो भइरहेको छ। सरकारले पनि यो शहीदको बारेमा चाहिँ घोषणा गरिराखेको छ, होइन? आम सर्वसाधारण पनि ल शहीद घोषणा गर्नुपर्छ भनेर घोषणा गरिराखेका छन्। यसको लागि चाहिँ खास शहीद को हुनुहुन्छ र खास शहीदले पाउनुपर्ने सेवा सुविधाहरू के हो भनेर यसको निराकरण सरकारबाट नै हुनुपर्छ जस्तो मलाई लाग्छ।
अहिले देशको जुन परिवेश हेर्दाखेरि चाहिँ शहीदले सही रूपमा चाहिँ उहाँहरूले दिएको योगदानको बारेमा सही कदर भयो जस्तो चाहिँ मलाई महसुस हुँदैन। मेरो पर्सनल कुरा भन्नुपर्दाखेरि चाहिँ हाम्रो देशमा आमूल परिवर्तन ल्याउनको लागि शहीदहरूले जुन बलिदान योगदान दिनुभएको थियो, अहिले राज्य परिवर्तन सँगसँगै शहीदहरू दिनानुदिन बढ्दैछन्, तर हाम्रा विगतका शहीदहरूले जुन योगदान आफ्नो देशको लागि दिनुभएको थियो त्यही तरिकाले अहिलेका शहीदहरूले दिए जस्तो लाग्दैन। तर सरकारले चाहिँ आफ्नो पार्टीगत रूपमा गएर अब जस्तो मलाई चाहिँ पृथ्वीनारायण शाहको शालिग फालियो, त्यस कुरामा चाहिँ मलाई एकदमै चित्त नबुझ्दो छ। किनभने पृथ्वीनारायण शाह त हामीले जन्मेदेखि नै नेपालको एकीकरण कसले गर्यो भन्ने हिसाबले चिनेको व्यक्ति हो नि त। तर अहिले आएर अनेक शहीदहरूको नाम राखेर एउटा पुर्खौँदेखि चलिआएको परम्परालाई त्यसरी तोडिएको छ। सही रूपमा भन्नुपर्दाखेरि शहीदहरूले किन आफ्नो घर परिवार आफ्नो ज्यान नभनिकन हाम्रो लागि किन झुन्डिन तयार भयो त नि एउटा रूपमा।
अघिल्ला वर्षहरूमा जस्तै यस वर्ष पनि हिउँदे अधिवेशन ढिला गरी सुरु हुँदैछ। विधेयक अधिवेशनको रूपमा समेत मानिने हिउँदे अधिवेशनलाई सरकारले प्रभावकारी बनाउने तयारीका साथ विगतमा थाँती रहेका विभिन्न विधेयकहरू पेश गर्ने तयारी गरेको छ। प्रतिपक्षी दलहरूले भने संसद छलेर अध्यादेशबाट सरकार चलाउन खोजेको भन्दै विरोध गर्दै आइरहेका छन्। विवादका बीच सुरु हुन लागेको हिउँदे अधिवेशनलाई चासोका साथ हेरिएको छ।
संसदको हिउँदे अधिवेशन सुरु हुने निश्चित भएसँगै संसदमा कसरी प्रस्तुत हुने भन्ने बारे सत्ता पक्ष र प्रतिपक्ष दलहरू आफ्नै तरिकाले तयारीमा जुटेका छन्। गत भदौ 31 गते अन्त भएको वर्षे अधिवेशन निकै तिक्ततापूर्ण रहेको सरकार र प्रतिपक्षको सम्बन्ध हिउँदे अधिवेशनमा कस्तो रहला भन्ने चासोका साथ हेरिएको छ। यस विषयमा सरकारले केही अध्यादेश ल्याएपछि रुष्ट बनेका विपक्षी दलहरू संसदमै खबरदारी गर्ने तयारीमा छन्।
यो 6वटा अध्यादेश अहिले धेरै दिन पनि छँदा पनि छैन, यति थोरै समयमा यति किन आउनु पर्यो भनेर भनिसकेपछि अब सदनमा चाहिँ विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भन्नुभएपछि यो चाहिँ हाम्रो लागि, जनताको लागि, अझ विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो, अब अध्यादेशबाटै चाहिँ सबै लैजान खोज्या हो भन्ने प्रश्न उठाएँ। अब यो त हामी संसदमा गम्भीर ढङ्गले यो विषयवस्तु पनि फेरि उठाउँछौँ।
विपक्षी दलहरू सरकार विरुद्ध एकजुट भएका छन् भने सत्ता गठबन्धन त्यसैगरी एक भएर विपक्षीको सामना गर्ने रणनीतिमा छन्। सत्तारूढ दल एमाले र काङ्ग्रेसले भने अध्यादेशको बचाउमा उत्रन यसअघि नै आफ्ना सांसदलाई निर्देशन दिइसकेका छन्। अध्यादेशको बचाउ गर्नुपर्ने दबावमा रहेको सरकारले विधेयकहरू पनि संसदमा लैजाने तयारी गरेको छ। सरकारले विभिन्न समितिमा रहेका 20 विधेयक र राष्ट्रपतिबाट जारी भएको 6 अध्यादेशबारे छलफल गर्ने तयारी गरेको छ।
उहाँहरूका एउटा भनाइ चाहिँ पार्लियामेन्टलाई प्रभावकारी बनाउने कुरामा सत्तापक्ष अलि बढी जिम्मेवार हुनुपर्छ, पार्लियामेन्ट्री कमिटीहरूको बैठकमा कोरम पुर्याउने सन्दर्भमा भन्ने उहाँहरूको कुरा बैठकमा उठाउनुभयो। यसमा यो अन्यथा कुरा होइन, यो स्वाभाविक कुरा हो। संसदमा र संसदीय समितिहरूमा स्वाभाविक रूपमा सत्तापक्ष मेजोरिटीमा हुन्छ, उसले बढी जवाफदेहीपूर्ण ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्ने कुरालाई स्वाभाविक हो।
संसदमा हाल महत्त्वपूर्ण विधेयकहरू विचाराधीन रहेका छन्। संघीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक, भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक, निर्माणमुखी सामग्री व्यवस्थापन नियमन विधेयक, संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक विचाराधीन छन्। यी विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलका क्रममा छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयक र शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक छन् भने अर्थ समितिमा धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक, सुरक्षित कारोबार पहिलो संशोधन विधेयक, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक र भन्सार विधेयक विचाराधीन छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक फिर्ता लिएर सरकारले अध्यादेश ल्याएको छ। पूर्वाधार विकास समितिमा जलस्रोत विधेयक र विद्युत विधेयक विचाराधीन छन्। कानुन न्याय तथा मानव अधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक विचाराधीन छ भने उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिमा विद्युत व्यापार विधेयक छलफलका क्रममा रहेको छ।
यी विषयहरू अध्यादेश मार्फत आएको कारणले कानुनी शासनको धुज्जी उडेको, एकदमै गर्दै नहुने कुरा गरेको, संसदमै आए पनि यो कुरा कसैको विमति विपरीत विमति नभइकन पास हुन्छ। अध्यादेशमा जे विषयहरू आए आउनै नहुने विषय, गर्नै नहुने कुरा विगतमा आएका जस्तै हुन् भन्ने ढङ्गको चाहिँ छैन।
संसद नचलेका बेला सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश गरी 6 अध्यादेश ल्याएको थियो। सरकार अध्यादेशहरू यही अधिवेशनबाट पास गराउने गरी आवश्यक तयारीमा जुटेको छ। उता विपक्षी दलहरू भने अध्यादेश ल्याएर मुलुक चलाउने रणनीतिमा सत्तारूढ दलहरू लागेको भन्दै संसदको पहिलो बैठकबाटै सरकारको विरोध गर्ने तयारीमा छन्।
नेपालमा रेलमार्ग विस्तार मुआब्जामा अल्मलिँदै गर्दा भारतले भने नेपालका यात्रुहरूलाई लक्षित गरेर रेलमार्ग विस्तार गर्न थालेको छ। रेलमार्ग विकासका लागि नेपालमा 10 वर्षमा 5% काम पनि हुन नसक्दा भारतले भने आफ्नो सडक यात्रा सबै रेलमा केन्द्रित गर्दै लगेको छ। यस क्रममा भारतले नेपालका हरेक सीमावर्ती र आध्यात्मिक सम्बन्ध जोडिएको सांस्कृतिक सहरलाई केन्द्रित गर्दै आफ्नो रेलवे सेवा विस्तार गर्न थालेको छ।
भारतले पूर्वको विराटनगर, मध्य तराईका जनकपुर र वीरगञ्ज, पश्चिम तराईको भैरहवा र लुम्बिनी, मध्यपश्चिमको नेपालगञ्ज र सुदूरपश्चिमको कैलाली एवं कञ्चनपुरलाई लक्षित गरी रेलवे सेवा विस्तार गरिरहेको छ, जसले नेपाली यात्रुलाई सहज हुने अनुमान गरिएको छ। गत माघ 13 गते भारतको मध्यपूर्व रेलवे विभागले नेपाल र भारत बीचको सीमावर्ती 11 सहरलाई छोएर गुड्ने रेलवे सेवा सुरु गर्यो, जुन रक्सौलबाट हरेक साँझ 7:45 बजे जयनगरका लागि छुट्छ। जयनगरबाट बिहान 3:45 बजे छुटेपछि बिहान 10:30 बजे रक्सौल पुग्ने तालिका बनाइएको छ। यो सेवालाई लिएर ठूलो संख्यामा नेपाली नागरिक पनि लाभान्वित हुने अपेक्षा गरिएको छ।
अब अर्को ट्रेन चल्दैछ यात्रुको लागि मात्रै, जयनगरदेखि अहिले बिजलपुरासम्म, हाम्रो नेपालको बिजलपुरा भयो, जयनगर, जनकपुर, कुर्था हुँदै बिजलपुरासम्म अहिले सञ्चालनमा छ यात्रु रेल। अहिले मालवाहक त्यसमा गरेको छैन र त्यसमा चाहिँ हाम्रो जयनगरदेखि कुर्थासम्म चाहिँ मालवाहक चलाउनको लागि तयारी भइरहेको छ।
नेपालको व्यापारिक सहर वीरगञ्जदेखि सीमावर्ती अन्य सहर हुँदै सांस्कृतिक नगरी जनकपुर धामलाई लक्षित गरी सञ्चालनमा ल्याइएको यो रेलवे सेवाले भारतीय तीर्थयात्रुहरूलाई पनि उत्तिकै सहयोग पुर्याउनेछ। रक्सौलबाट छुट्ने यो रेल घोडासहन, बैरगनिया, सीतामगढी, जनकपुर रोड, दरभंगा, सकरी, पौडल, मधुबनी र राजनगर स्टेशन हुँदै जनकपुर पुग्नेछ। 75215 नम्बरको यो रेलले नेपालका सीमावर्ती क्षेत्रका बासिन्दाका लागि पनि लाभदायी हुने विश्वास भारतीय पक्षको छ। नयाँ रूटमा सञ्चालन भएको यो नयाँ रेलले जनकपुर धाम आउन चाहने भारतीय तीर्थयात्रीका लागि पनि वरदान साबित हुने अपेक्षा गरिएको छ। यो रेल सेवाले भारत नेपाल बीचको यात्रालाई सुगम बनाउने मात्रै नभई दुवै देशको सांस्कृतिक सम्बन्धलाई अझ बलियो बनाउने आशा पनि गरिएको छ। नेपालमा अहिले जयनगरदेखि जनकपुर हुँदै कुर्तासम्म 32 किलोमिटर दूरीमा रेल सञ्चालन हुँदै आएको छ।
समाजवादी मोर्चाले आगामी चैत्र 24 गते सरकार विरुद्ध जनप्रदर्शन सहितको सभा गर्ने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा बुधबार बसेको मोर्चाको बैठकले वर्तमान सरकारको कार्यशैली र देशमा अहिले देखिएका सबै समस्याका विरुद्धमा चैत्र 24 गते जनप्रदर्शन सहितको सभा गर्ने निर्णय गरेको हो। देशमा स्वाधीनताको मुद्दामा समस्या देखिएको, जनजीविकाको विषय जटिल बन्दै गएको र राज्य सञ्चालकको चरित्र गणतन्त्र विरोधी देखिएको र बहुदलीय व्यवस्थालाई कमजोर बनाउने देखिएकोले जनप्रदर्शन सहितको सभा गर्ने निर्णय गरिएको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले जानकारी दिए। त्यसअघि चैतको पहिलो हप्ता मधेसमा जनप्रदर्शन सहितको सभा गर्ने निर्णय भएको छ।
एउटा ठुलो चाहिँ तपाईँको जनप्रदर्शन गरौँ, जनप्रदर्शन सहितको विरोध प्रदर्शन सहितको अनि चाहिँ काठमाडौँमा सभा गरौँ भन्नेमा हामी पुगेको छ। त्यो चैत्र 24 गते जो ऐतिहासिक दिन छ, त्यो ऐतिहासिक दिनमा काठमाडौँमा भव्य र शानदार रूपमा सम्पन्न गरौँ भन्नेमा पुगेको छ।
त्यस्तै मोर्चाको बैठकले जिल्ला जिल्लामा मोर्चाको संगठन संरचनालाई विस्तार गर्ने र यसअघि नै गठन भएका जिल्ला स्तरीय मोर्चालाई थप सक्रिय बनाउने निर्णय गरेको छ। त्यस्तै बैठकले उपेन्द्र यादव मोर्चाबाट बाहिरिएपछि मधेसको जिम्मेवारी नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवलाई दिने निर्णय भएको छ।
नेपाल राष्ट्र बैंकका वर्तमान गभर्नर महाप्रसाद अधिकारी आफ्नो 5 वर्षे कार्यकाल पूरा गर्दै चैत्रमा अवकाश प्राप्त गर्दैछन्। एक महिना अघि नै नयाँ गभर्नर नियुक्तिका लागि प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ। नयाँ गभर्नर नियुक्ति हुने समय नजिकिएसँगै गभर्नरको दौडमा रहेकाहरूको पनि चर्चा चल्न थालेको छ।
नेपाल राष्ट्र बैंक ऐन 2058मा गभर्नर नियुक्तिका लागि एक सिफारिस समिति गठन हुनुपर्ने उल्लेख गरिएको छ। सरकारले गठन गरेको समितिले 3 जनाको नाम सिफारिस गर्नेछ। सिफारिस गरिएका मध्ये एकजनालाई मन्त्री परिषद बैठकले राष्ट्र बैंकको गभर्नर पदमा नियुक्त गर्न सक्ने व्यवस्था राष्ट्र बैंक ऐनमा छ। ऐनमा उल्लेख भए अनुसार सिफारिस समितिको अध्यक्ष अर्थमन्त्री नै हुनेछन्। अर्थमन्त्रीको संयोजकत्वमा बन्ने सिफारिस समितिको सदस्यहरूमा एकजना पूर्व गभर्नर हुनेछन् भने अर्को एकजना विज्ञ व्यक्ति सरकारले तोक्नेछ। राष्ट्र बैंकको गभर्नर प्रशासन क्षेत्रमा आकर्षक पद मानिन्छ। सरकारको ढुकुटी मानिएको राष्ट्र बैंकलाई बैंकहरूको बैंक पनि भनिन्छ। नयाँ जारी हुने नोटमा राष्ट्र बैंकका गभर्नरको हस्ताक्षर रहन्छ। त्यसैले नयाँ गभर्नर नियुक्त हुने समय नजिकिएसँगै राजनीतिक नेतृत्वको दैलोमा दौडधुप बढ्ने गरेको छ। भावी गभर्नरको लागि चर्चामा रहेका व्यक्तिहरू।
ज्ञानेन्द्र प्रसाद ढुङ्गाना। नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गानाको अहिले भावी गभर्नरको रूपमा चर्चा छ। ढुङ्गानालाई गभर्नर बनाउन नेपाली काङ्ग्रेसका सांसद तथा व्यवसायी विनोद चौधरीले लबिङ गरिरहेका छन्। बैंकिङ क्षेत्रको व्यवस्थापन तह तथा नेतृत्वदायी भूमिकामा रही 25 वर्षभन्दा लामो अनुभव सम्हालेका ढुङ्गानाले नेपाल बङ्गलादेश बैंकको प्रमुख कार्यकारी अधिकृत र नेपाल राष्ट्र बैंकको निर्देशक पदमा रहेर समेत काम गरिसकेका छन्। प्रभु बैंकको प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनको पनि अहिले भावी गभर्नरको रूपमा चर्चा छ। उनी प्रधानमन्त्री केपी शर्मा ओलीको निकै नजिकको पात्र हुन्। त्यसैले पनि गभर्नरको पदमा उनको दाबी बलियो मानिएको छ। सन् 1995मा तत्कालीन नेपाल क्रेडिट एन्ड कमर्स बैंकबाट बैंकिङ करियर थालेका शेरचनसँग बैंकिङ क्षेत्रमा 27 वर्षको अनुभव छ। यसबाहेक लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टको पनि भावी गभर्नरमा चर्चा छ। उनी एमाले र माओवादी मिलेर बनेको नेकपाको कोटाबाट योजना आयोगको सदस्य समेत भइसकेका छन्। त्यस्तै वर्तमान डेपुटी गभर्नरहरू डाक्टर निलम ढुङ्गाना तिमिल्सिना र बमबहादुर मिश्र पनि गभर्नरको दावेदार छन्। गभर्नर चयन प्रक्रियामा राजनीतिक हस्तक्षेप र खिचातानी हुँदा सक्षम व्यक्तिहरू ओझेलमा पर्ने भएकाले अर्थ मन्त्रालयसँग समन्वय गरेर अर्थतन्त्रको आवश्यकता अनुसार मौद्रिक नीति ल्याउन सक्ने गभर्नर छनौट हुनुपर्ने जानकारहरू बताउँछन्।
मौद्रिक नीतिको बारेमा असाध्यै विशेषज्ञ भएको, देशको अर्थतन्त्र राम्रोसँग बुझेको र अहिले जुन हामी भनिरहेछौँ देशमा स्लो डाउन भयो, सुस्तता आयो है, आर्थिक गतिविधि कम भयो भनिरहेका छौँ, त्यसलाई चिर्नको लागि चाहिँ राष्ट्र बैङ्क र अर्थ मन्त्रालय मिलेर काम गर्नुपर्ने हुन्छ, होइन, वित्त नीति र मौद्रिक नीति मिलेर काम गर्नुपर्ने हुन्छ। त्यस्तो खाले सक्षम व्यक्तिहरूको अपेक्षा जहिले पनि हामी गरिराखेका हुन्छौँ। हिजो पनि राष्ट्र बैङ्कको गभर्नरहरू नियुक्त गर्दाखेरि त्यस्तै खाले व्यक्ति होस् भन्ने हामीले चाहना गरिराखेका थियौँ। भोलिको पनि नियुक्ति हुँदाखेरि त्यस्तो खाले व्यक्तिहरू जसले चाहिँ अर्थतन्त्र बुझेको छ, अर्थतन्त्रमा चाहिँ ड्राइभ दिन सक्ने, फेरि राष्ट्र बैङ्क मात्रैले गर्न सक्दैन, त्यो चाहिँ अर्थ मन्त्रालय र राष्ट्र बैङ्क मिलेर गर्नु।
नयाँ गभर्नर नियुक्ति प्रक्रिया सुरु गर्न अब केही समय मात्रै बाँकी छ। सम्भवतः फागुनमा सरकारले नियुक्तिको लागि समिति गठन गर्नेछ। त्यसैले पनि अबको गभर्नर को हुन्छ भनेर सबैको चासो छ।
एसियन पेन्ट्सका साथमा अब मौसम सम्बन्धी समाचार। आज बिहान 6:51 सूर्योदय भयो भने साँझ 5:42 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:51 सूर्योदय र साँझ 5:44 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त हेरौँ देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा जारी महाकुम्भ मेलामा भागदौड हुँदा मृत्यु हुनेको आधिकारिक संख्या अझै सार्वजनिक भएको छैन। यद्यपि मध्यराति 1 बजे भएको भागदौडको कारण उत्पन्न परिस्थितिले बुधबारको अमृत स्नानलाई भने आंशिक प्रभाव पारेको छ। बुधबार परेको माघ कृष्ण औंसी अर्थात् मौनी महाअवश्यका लागि अमृत स्नान गर्न भेला भएका 10 करोड बढी श्रद्धालु घटनापछि सतर्क बनेका थिए।
भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा जारी महाकुम्भ मेलामा मंगलबार राति अप्रिय अवस्था उत्पन्न भयो। श्रद्धालुहरू अमृत स्नानका लागि तयार हुँदै गर्दा राति 1 बजे भएको भागदौडमा ठूलो हताहतीको घटना भयो। यस घटनापछि उत्तर प्रदेश सरकारले अमृत स्नानका लागि गंगा, जमुना र सरस्वती नदीको संगम स्थलमा भीड नगर्न आग्रह गरेको थियो। तर श्रद्धालुहरू स्थानीय सरकारको निर्देशन विपरीत अमृत स्नानमा संगम स्थलमा नै भेला भएका थिए। तर साधु सन्तहरूले भने बुधबारको अमृत स्नान त्यागेर अब माघ 21 गते सरस्वती पूजा अर्थात् वसन्त पञ्चमीका दिन हुने शाही स्नानमा सहभागी हुने बताएका छन्। घटनाप्रति दुःख व्यक्त गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अब यस्ता घटना हुन नदिन सजग रहन उत्तर प्रदेश सरकारलाई निर्देशन दिएका छन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पनि सुरक्षाकर्मीलाई सजग बनाउँदै घटनाबारे छानबिन गर्न एक समिति बनाएका छन्। शाही तथा अमृत स्नानका लागि बुधबार 8 देखि 10 करोडसम्मको संख्याका श्रद्धालु प्रयागराजमा भेला भएका थिए। मंगलबार रातिको घटनापछि पनि 8 करोड बढी श्रद्धालुले अमृत स्नानका लागि संगम स्थलमा डुबुल्की मारेको बताइएको छ। स्नानका लागि नदी किनारमा 45 घाट बनाइए पनि श्रद्धालुहरू मुख्य संगम स्थलमा नै भेला हुन खोज्दा घटना घटेको उत्तर प्रदेश सरकारले जनाएको छ। घटनापछि विभिन्न जिल्लाबाट प्रयागराज पुग्ने नाकाहरू सिल गरिएको छ। ठूलो संख्यामा बस सेवाहरू पनि विभिन्न नाकामा रोकिएका थिए। माघ 1 गते मकर संक्रान्तिको पहिलो शाही तथा अमृत स्नानपछि बुधबार माघ कृष्ण औँसीमा दोस्रो शाही स्नान जुरेको थियो। अब माघ 21 गते वसन्त पञ्चमीमा तेस्रो, माघ 22 गते अचला सप्तमीमा चौथो, माघ 30 गते माघे पूर्णिमामा पाँचौं र फागुन 14 गते महाशिवरात्रिमा छैटौं तथा अन्तिम शाही एवं अमृत स्नान बाँकी छन्। पुस 29 गतेदेखि सुरु भएको महाकुम्भ आगामी फागुन 24 गतेसम्म जारी रहनेछ। यसपटक 45 करोड बढी तीर्थालुले महाकुम्भ मेला भर्ने अनुमान गरिएको छ। विश्वभरका हिन्दू धर्मावलम्बीहरूको आस्थाको सबैभन्दा ठूलो यो तीर्थमा नेपालबाट पनि लाखौं श्रद्धालु सहभागी हुने गर्छन्। आगामी फागुन 24 गतेसम्म हुने 45 दिने यस महाकुम्भमा 45 करोड बढी श्रद्धालु सहभागी हुने अपेक्षा गरिएको छ। महाकुम्भ सुरु भएदेखि हालसम्म 22 करोड बढीले स्नान गरिसकेको उत्तर प्रदेश सरकारले जनाएको छ। अब खेलकुद समाचार। एन्फा महिला लिगको उपाधि एपीएफ क्लबले जितेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बुधबार सम्पन्न खेलमा नेपाल पुलिस क्लबलाई 4-0ले पराजित गर्दै एपीएफले लिगको उपाधि जितेको हो। एपीएफको जितमा सविता राणा मगरले 2 र सरू लिम्बू तथा अनु लामाले समान 1-1 गोल गरिन्। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफको 64औं मिनेटमा सविताको गोल मार्फत एपीएफले सुरुवाती अग्रता लियो। त्यसको 6 मिनेटपछि नै सुरु लिम्बूले अग्रता दोब्बर बनाइन्। 84औं मिनेटमा सविताले तेस्रो गोल गरिन्। इन्जुरी समयमा वैकल्पिक खेलाडी अनुले गोल गर्दै एपीएफको 4-0को जित पक्का गरिन्। अपराजित रहँदै च्याम्पियन बन्ने क्रममा एपीएफले पहिलो चरणको लिगमा 9 खेलमध्ये 8मा जित र 1 बराबरी गर्न सफल भयो। उपाधिसँगै एपीएफले नगद 10 लाख प्राप्त गरेको छ। उपविजेता पुलिसले 5 लाख प्राप्त गरेको छ।
राजधानीमा जारी सभापति कप फुटबल प्रतियोगिताको ट्रफी अनावरण गरिएको छ। नेपाली कंग्रेस लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशन समितिको आयोजनामा राजधानीमा जारी प्रतियोगिताको ट्रफी सार्वजनिक गरिएको हो। आयोजक महाधिवेशन निर्देशन समितिले शहीद दिवस पनि परेकाले ट्रफी एक कार्यक्रमका बीच शहीद गेटमा अनावरण गरेको हो। माघ 10 गतेदेखि सुरु भएको सर्वाधिक पुरस्कार राशिको नकआउट फुटबल प्रतियोगिताको फाइनलमा सङ्कटा क्लब र आयोजक लोकतान्त्रिक खेलकुद संघ बागमती प्रदेश बागमती फाइनलमा प्रवेश गरिसकेका छन्। फाइनल खेल बिहिबार हुँदैछ। प्रतियोगिताको विजेताले 26 लाख पुरस्कार पाउनेछन् भने उपविजेता टोलीले 13 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
केपी ओली कप फुटबल प्रतियोगिताको तेस्रो संस्करण फाल्गुन 11 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। राष्ट्रिय युवा संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तेस्रो संस्करणको केपी ओली कप फागुन 11 देखि 19 गतेसम्म काठमाडौँमा आयोजना हुने जानकारी दिएको हो। प्रतियोगितामा ए डिभिजन विदेशी सहित 10 टोलीको सहभागिता रहने युवा संघले जानकारी दिएको छ। प्रतियोगिताको विजेताले 15,11,000 र 11,111, दोस्रो टोलीले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको क्वार्टर फाइनलसम्मका खेल साधुबाटो स्थित एन्फा कम्प्लेक्समा तथा सेमिफाइनल र फाइनल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछन्। प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडीलाई 1 लाख, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट गोलकर्ता, उत्कृष्ट उदयमान खेलाडीले समान रु 50,000 रुपैयाँ प्राप्त गर्ने युवा संघले जानकारी दिएको छ।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। हमासले 16 महिनादेखि बन्धक बनाएका महेन्द्रनगरका विपिन जोशी जीवितै रहेको खुलासा। रिहा गर्ने 97 जनाको सूचीको 58 नम्बरमा जोशीको नाम समावेश।
शहीद दिवस मनाए पनि सरकारले बलिदानीको सम्मान गर्न सकेन। 10 लाखका लागि जसलाई नै शहीद बनाउने प्रवृत्ति रोक्न माग, दलहरूले स्वार्थ मात्रै हेरेको गुनासो।
भारतीय रेलवेद्वारा नेपालको सीमावर्ती सहरलाई लक्षित गर्दै रक्सौलदेखि जयनगरसम्म रेल सञ्चालन। दुई देशबीचको व्यापारिक सांस्कृतिक सम्बन्ध थप बलियो हुने अपेक्षा।
महाकुम्भ मेलामा भागदौड हुँदा हताहती हुनेको संख्या अझै सार्वजनिक भएन। घटनापछि माघ कृष्ण औँसीको अमृत स्नान साधु सन्त र योगीहरूले त्यागे।
र एन्फा महिला लिगको उपाधि एपीएफ क्लबलाई। नेपाल पुलिस क्लब 4-0 गोल अन्तरले पराजित। उपाधिसँगै एपीएफलाई नगद 10 लाख पुरस्कार।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।